मेरो कलमले सुनौलो बिहानी लेखिदिनु, मेरो कलमले सुनौलो बिहानी लेखिदिनु, थाहा पाए नि सहनै पर्छ जीवनमा धैर्य लेखिदिनु। मेरो कलमले सुनौलो बिहानी लेखिदिनु, थाहा पाए नि सहनै पर्छ जीवनमा धैर्य लेखिदिनु। आखिर आखिर सकिए मसी मेरो कलममा, बिन्ती बिन्ती मेरो रगतले मेरो यात्रा लेखिदिनु, बिन्ती मेरो रगतले मेरो यात्रा लेखिदिनु। नमस्कार, मेरो नाम चाहिँ ओस्कर तिमल्सिना अनि मेरो पहिलो कविताको शीर्षक छ परदेशी। मैले सोचेकै पाए जस्तो लाग्छ फुलमा भमरा आए जस्तो, मैले सोचेकै पाए जस्तो लाग्छ फुलमा भमरा आए जस्तो, रस नसकिँदै टिप्न आयौ तिमी, मलाई लाग्यो तिमी मेरै हौ म तिम्रै हुँ जस्तो। फेरि अन्यलतामा लाग्छ तिमीले हेर्ने ऐनामा मैले संसार देखे जस्तो। आज खुसी र उमङ्गले नयाँ रोनक छाएको छ, मलाई पनि नयाँ उनको घर देख्न मन लागेको छ, मलाई पनि नयाँ उनको घर देख्न मन लागेको छ। रातमा छटपटाउँछु बिहानीले झकझकाए जस्तो, रातमा छटपटाउँछु बिहानीले झकझकाए जस्तो, सजियो डोली घरको सीमा पार गर्न म जिम्मेवार हुँदैछु अर्काको घर व्यवहार गर्न। तिमी मुना भई नयाँ घर सजाउ भन्दै, मेरो मदन सपना सजाई परदेश जान्छु भन्दै, उनी भन्छन् म अँगाली राखौँला तिम्रो तस्बिर सजाई राखौँला, उनी भन्छन् म अँगाली राखौँला तिम्रो तस्बिर सजाई राखौँला। आज जिम्मेवारीले घर छोड्न बाध्य बनायो मलाई, म दुःख गर्छु तिमीलाई खुसी राखौँला भन्दै परदेशी हो परदेशी। मलाई लाग्छ मुनाले जति मदनलाई माया गर्थ्यो त्यो भन्दा बढी गर्छु उसलाई। समयले नेटो काट्यो, नआउन थाल्यो कल, न कुनै सन्देश, केवल आउँछ तस्बिर आँखा अघि झलझली ती बिताएका यादहरू उसका। सधैँ खुसी अँगालेर आउने काग आज दुःख अँगालेर आँगनसम्म आइपुग्यो। उसलाई पनि आँसु लुकाउन आउँदैन रहेछ, आँसु आँखामै लिएर आयो। आज फेरि कागले सन्देश लिएर आयो, आज फेरि कागले सन्देश लिएर आयो, जुन कुरा नल्याउनु थियो त्यही लिएर आयो। मैले त पर्खाइ मुना भन्दा बढी गरेकी थिएँ, मैले त पर्खाइ मुना भन्दा बढी गरेकी थिएँ, श्वास छोड्यो साथ छोड्यो बाकसमा शरीर लिएर आयो। आज फेरि कागले सन्देश लिएर आयो। मैले त पर्खाइ मुना भन्दा बढी गरेकी थिएँ, सास छोड्यो साथ छोड्यो बाकसमा शरीर लिएर आयो। कथा यो मेरो होइन, मदनलाई पर्खिएकी सबै मुनाको। त्यसैले त भन्छन् आशा सकिन्छ उसको भरोसा सकिन्छ, आशा सकिन्छ उसको भरोसा सकिन्छ, नसकिने आँसु आँखाका, नसकिने आँसु आँखाका, उसको पर्खाइमा उसको इन्तजारमा यो शरीर सकिन्छ अनि सास सकिन्छ, उसको इन्तजारमा यो शरीर सकिन्छ अनि सास सकिन्छ। धन्यवाद, मेरो कविता यहीँ सकिन्छ। अनि अर्को कविताको शीर्षक छ दुई काँधको सङ्घर्ष। मलाई चाहिँ त्यति साह्रो भावना बाँध्न आउँदैन, किनभने म मेरो बाबासँग त्यति धेरै क्लोज चाहिँ छैन, किनभने डरले म बाबाको चाहिँ अति नै डराउँछु। त्यही भएर मैले धेरै तारिफ चाहिँ मेरो मम्मीको गरेको छु यसमा चाहिँ। अनि मेरो कविताको शीर्षक छ दुई काँधको सङ्घर्ष। ए आमा किन झोक्राउँदैछौ तिमी, ए आमा किन झोक्राउँदैछौ तिमी, तिम्रो आँसुले बनेको भविष्य देखेको छु, तिम्रो पसिनाले बनेको महल देखेको छु। यो संसारलाई तिम्रो के मतलब, यो संसारलाई तिम्रो के मतलब, तिमी झोक्राउँदै गर्दा आँसुले पेट भरेको देखेको छु।
तिमी भोकै हुँदा पनि आँसुले पेट भरेको देखेको छु। मलाई अन्त खानै मन लाग्दैन। मेरी आमाको हातमा जादु भरिएको छ। साँच्चै मलाई स्वर्ग जानै मन लाग्दैन। मेरी आमाको काख स्वर्ग सरी छ। मैले देखेको छु आमाको दुःख, बाको सङ्घर्ष, साँच्चै भगवान खोज्नै पर्दैन। आमाले चोली कहिल्यै फेरिनन्, आमाले चोली कहिल्यै फेरिनन्, अँगालिन दुःख तर बाटो फेरिनन्। मेरी आमाको असल छोरा बन्न सकु, बाको सान बन्न सकु, मलाई हुर्काउन फाटिएको आमाको चोली र बाको जुत्ता फेर्न सकु। परिकल्पना के गर्नु, शब्द भेटिन्न, तिम्रो दुःखको परिभाषा भेटिन्न, यो संसार सकिजाला बरु, तिम्रो जस्तो न्यानो काख मेरी आमा अन्त भेटिन्न। मेरी आमा भन्थिन् दुश्मनको लागि छुरा बन्न सिक्नु, फुलहरूमा गुलाब बन्न सिक्नु, शिरमा सिउरिनेलाई सिउरिन दिनु, चुडी फाल्नेलाई काँडासरी घोच्न सिक्नु। पैसाकै कारण हेपिएका हामी, मलाई पैसा पानी सरी बगाउनु छ। आमा तिमीले चाहेको मलाई सब थोक दिलाउनु छ। अब नगर्नु दुःख, नसोच्नु केही, म छु नि तिम्रोलाई। अब नगर्नु दुःख, नसोच्नु केही, म छु नि तिम्रोलाई। गरेका दुःख झरेका आँसु नसुनाउ कसैलाई। संसारकै सुन्दर आँखाकी प्यारी भनेकी तिमी हौ, संसारकै सुन्दर आँखाकी प्यारी भनेकी तिमी हौ, तिमीमै स्वर्ग, तिमीमै संसार, तिमी नै तिमी छौ। सृष्टिकै प्यारी सदैव तिमी, स्वर्गले के माग्छ? सृष्टिकै प्यारी सदैव तिमी, स्वर्गले के माग्छ? तिमीले चाहे सब थोक हुन्छ, दैवको के लाग्छ? तिमीले चाहे सब थोक हुन्छ, दैवको के लाग्छ? नझार्नु आँसु, झरेका आँसु फर्केर आउँदैनन्। नझार्नु आँसु, झरेका आँसु फर्केर आउँदैनन्। कसरी देखु दुःखमै तिमीलाई, यी आँखा मान्दैनन्। नझार्नु आँसु, झरेका आँसु फर्केर आउँदैनन्। कसरी देखु दुःखमै तिमीलाई, यी आँखा मान्दैनन्। धन्यवाद, मेरो कविता यहीँ सकिन्छ। अनि अलि माहौल अलि उ भयो जस्तो लाग्छ। म एउटा मुक्तक भनेर चाहिँ कविता मेरो सकाउन चाहन्छु। तोड्नै पर्छ कसम सोचिहाल, साँच्चै है, तोड्नै पर्छ कसम सोचिहाल, म त तोड्नकैलाई खान्छु कसम सोचिहाल। तोड्नै पर्छ कसम सोचिहाल, म त तोड्नकैलाई खान्छु कसम सोचिहाल। तिमी खेलाउन खोज्दैछौ धोकाको खेल मलाई, तिमी खेलाउन खोज्दैछौ धोकाको खेल मलाई, म यो खेलको खेलाडी हुँ सोचिहाल। तोड्नै पर्छ कसम सोचिहाल, म त तोड्नकैलाई खान्छु कसम सोचिहाल। कलिलै छौ, कलिलै छौ, खुसी नहौ सानै कुरामा, कलिलै छौ साँच्चै खुसी नहौ सानै कुरामा, मलाई कोपिला चुडेर फाल्न नयाँ लाग्दैन सोचिहाल। तोड्नै पर्छ कसम सोचिहाल, म त तोड्नकैलाई खान्छु कसम सोचिहाल। असफलताले घेरेपछि सफल हुने आश सकियो, असफलताले घेरेपछि सफल हुने आश सकियो, न घाउ न चोट न मलम लाउन सकियो। असफलताले घेरेपछि सफल हुने आश सकियो, न घाउ न चोट न मलम लाउन सकियो। यात्रा जिन्दगीको सुनौलो बिहानी हेर्ने इच्छा, यात्रा जिन्दगीको सुनौलो बिहानी हेर्ने इच्छा, तर जिन्दगी मध्यरातमै सकियो, तर जिन्दगी मध्यरातमै सकियो। धन्यवाद। मेरो अरे यार पागल भइस भन्छन् के गरौँ, अरे यार पागल भइस भन्छन् के गरौँ, दुःखको अर्को नाम हो माया के गरौँ। अरे यार पागल भइस भन्छन् के गरौँ, दुःखको अर्को नाम हो माया के गरौँ। म त सम्हालेरै हिँड्छु हरेक छिन आफूलाई, म त सम्हालेर नै हिँड्छु हरेक छिन आफूलाई, उनै जबरजस्ती यति राम्री छ त के गरौँ। धन्यवाद।